सोच्नुहोस् त, हाम्रो हातमा भएको यो सानो डिभाइसले कसरी एउटा देशको पुरै भविष्य नै बदल्न सक्छ। आज हामी नेपालको एउटा घटना हेर्दैछौँ, जहाँ डिजिटल संसारको एउटा सानो झिल्कोले वास्तविक संसारमा विद्रोहको आगो नै लगाइदियो।
यो प्रश्न सुन्दा अलि व्यक्तिगत लाग्न सक्छ, हैन त? तर के हुन्छ जब करोडौं मानिसले एउटै कुरा सोच्न थाल्छन्, त्यो पनि उनीहरूलाई थाहै नदिइकन? स्रोतहरूले के देखाउँछन् भने सामाजिक सञ्जालको प्रभाव हाम्रो व्यक्तिगत छनौटभन्दा धेरै गहिरो छ।
अब यो कुनै एक्सिडेन्ट होइन है। सामाजिक सञ्जालको डिजाइन नै हाम्रो स्नायु प्रणालीलाई लक्षित गरेर बनाइएको हुन्छ। यी प्लेटफर्महरूले हाम्रो मस्तिष्कको रसायनलाई नै ह्याक गर्छन् ताकि हामी बारम्बार त्यहाँ फर्केर आइराखौँ।
यो सबै कसरी सम्भव छ त? जवाफ हाम्रो आफ्नै मस्तिष्कभित्र लुकेको छ। आउनुहोस्, सामाजिक सञ्जालले हाम्रो बायोलोजीमा नै कसरी असर पार्छ त्यो हेरौँ।
यहाँ सबैभन्दा रोचक कुरा के छ भने हामीलाई पुरस्कारले होइन, बरु पुरस्कार पाउने अनिश्चितताले सबैभन्दा बढी तान्छ। त्यही अनिश्चितताले गर्दा हाम्रो मस्तिष्कमा डोपामिन रिलिज हुन्छ र हामीलाई बारम्बार स्क्रोल गर्न बाध्य बनाउँछ।
यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यी केवल भावनाहरू मात्र होइनन्, यी त शारीरिक परिवर्तनहरू हुन्। अनुसन्धानले देखाउँछ कि यी परिवर्तनहरू कुनै लागू पदार्थको दुर्व्यसनमा देखिने परिवर्तनहरू जस्तै हुन्छन्। ल, अब सोच्नुहोस् त, जब लाखौं मानिसको मस्तिष्क एउटै तरिकाले प्रभावित हुन्छ, तब के हुन्छ? यो व्यक्तिगत लत मात्र रहँदैन, यो त सामाजिक नियन्त्रणको एउटा पुरै आर्किटेक्चर बन्न पुग्छ।
भनेपछि एकातिर फिल्टर बबल छ जसले हामीलाई मनपर्ने कुरा मात्रै देखाउँछ, अनि अर्कोतिर छ इको चेम्बर, जहाँ हामीले आफ्नै जस्तो विचार मात्रै सुन्छौँ। यी दुई मिलेर समाजलाई टुक्र्याउँछन् र मानिसहरूलाई सजिलै म्यानिपुलेट गर्न सकिने अवस्थामा पुर्याउँछन्।
यो तालिकाले त पुरै खेल नै देखाइदिन्छ। यो कुनै सामान्य बहस होइन, यो त एउटा सङ्गठित अभियान हो। चरित्र हत्यादेखि नक्कली भाइरालिटीसम्म देशको न्यारेटिभ नियन्त्रण गर्न हरेक रणनीति प्रयोग गरिन्छ।
अब जब यस्ता रणनीतिहरू राजनैतिक दलहरूको हातमा पर्छन्, तब सामाजिक सञ्जाल बहसको मञ्च मात्र रहँदैन, यो त राजनीतिक हतियार बन्न पुग्छ, खास गरी नेपाल जस्तो देशमा।
यो चार्टले कथा छर्लङ्गै पार्छ। नेपालमा जनमतको लडाईँ अब सडकमा होइन, अनलाइनमा सरेको छ। यहाँ सूचनाको प्रवाह एकदमै छिटो र अनियन्त्रित हुन्छ। परम्परागत मिडिया पछि पर्दै जाँदा सामाजिक सञ्जाल नै सत्य र भ्रमबीचको प्रमुख रणभूमि बनेको छ।
यहाँ बुझ्नुपर्ने कुरा के हो भने यी कुनै यत्तिकै गरिएका कमेन्टहरू होइनन्, बरु यी त प्रमुख राजनीतिक दलहरूले न्यारेटिभ नियन्त्रण गर्नका लागि चलाएका सङ्गठित अभियानहरू हुन्।
अनि यसले हामीलाई कथाको सबैभन्दा ड्रामेटिक मोडमा ल्याइपुर्याउँछ, जहाँ नियन्त्रणका लागि बनाइएका तिनै उपकरणहरू विद्रोहका हतियारमा परिणत भए।
युवा अभियानकर्ताहरूले राजनीतिज्ञका छोराछोरीको विलासी जीवनशैलीलाई सामाजिक सञ्जालमा उदाङ्गो पारिदिए। यसले असमानता र भ्रष्टाचारलाई लिएर मानिसहरूमा व्यापक आक्रोश पैदा गर्यो।
घटनाक्रमले यस्तो अविश्वसनीय गति लियो कि केही दिनभित्रै अनलाइनको आक्रोश सडकमा पोखियो र अन्ततः सत्ता नै परिवर्तन भयो। यो डिजिटल युगको क्रान्तिको गति थियो, एकदमै तीव्र।
सोच्नुहोस् त, एउटा गेमिङ एपमा भएको छलफलबाट देशको नयाँ नेता छानियो। यो आफैमा एउटा ऐतिहासिक कुरा थियो। यसले शक्ति कहाँबाट आउँछ भन्ने परिभाषा नै बदलिदियो।
त्यसो भए यो सबै घटनाले हामीलाई कहाँनिर छोड्छ त? अब यो कथाको केन्द्रमा रहेको मुख्य द्वन्द्वको खोजी गरौँ।
त्यसैले मूल कुरा के देखिन्छ भने एउटै प्लेटफर्म कसरी पिंजरा पनि बन्न सक्छ अनि त्यही पिंजराको साँचो पनि। यो सबै कसले र कसरी प्रयोग गरिरहेको छ भन्नेमा भर पर्छ।
र अन्तमा यो शक्तिशाली भनाइमा आएर हाम्रो विश्लेषण टुङ्गिन्छ। स्क्रोललाई शासन गर्ने कोड नै राष्ट्रलाई शासन गर्ने कोड बनेको छ। डिजिटल युगमा लोकतन्त्रको भविष्य कस्तो होला? यो प्रश्न अब हामी सबैले सोच्नुपर्ने बेला आएको छ।